हामीले उयो खेल्यो तिमीहरूले ढ्याँडा
आजकल हामीले रेस्लिङ खेल्यौँ। के हो ढ्याँडा चाहिँ फेरि?
ढ्याड्या खेलेँ मैले,
सानोको क्या
अहिले आएर चाहिँ बचपनै मनपर्छ। सानो हुँदा चाहिँ कहिले ठुलो हुनुहुन्थ्यो कि तपाईँलाई।
यस्तो खास अघि
नमस्ते, भिलेज क्याम्पिङ दार्जिलिङमा तपाईँहरू सबलाई स्वागत छ।
ए हौ।
आर्टहरू बनाउनु सिकाउँथ्यो नि।
आर्टहरू सिकाउँथेँ होइन। तर अहिले चाहिँ कार्टुनहरूतिर पनि खालि त्यो छोटा भीम मोटु पत्लु, त्यसमा न नैतिक भ्याल्यु छ न केही छ।
डोरेमन, डोरेमनमा छ।
जस्तै अब एउटा कुरा हेर्नुहोस्, पहिला सानो हुँदा पोपाई देखाउँथ्यो, पोपाईले पाल्की साग खाएर एनर्जी पाउँथ्यो। नानीहरूलाई पाल्की खानु जो चाहिँ राम्रो कुरा थियो, पाल्कीमा कति आइरन भिटामिनहरू हुन्छ। तर अहिले छोटा भीमले लड्डु खान्छ, लड्डु बेसी खायो भने त मान्छेलाई डायबिटिस लाग्छ।
दामी दामी।
ठिकै हो, ठिकै हो।
अन्त हौ त्यस्तो कुराहरू छ अहिले।
मोटु पत्लुमा समोसा।
मोटु पत्लुमा समोसा, अब समोसा खानु त अब के भन्नु, त्यो नराम्रो तेलमा पकाएको हुन्छ, आलुकै हुन्छ, आलुकै भारी हुन्छ। अन्त हौ त्यस्तोहरू देख्दा चाहिँ
त्यो बाहेक कार्टुन बाहेक चाहिँ तपाईँले के गर्नुहुन्थ्यो बाल्यकालमा अरू अन्य चाहिँ टिभी बाहेक
अन्य अन्य भन् टिभी त भयो त्यो त।
फ्री टाइममा के गर्थ्यौ?
फ्री टाइममा अब हुन्छ नि एउटा स्कुलहरूतिर हुन्थ्यो जस्तै अरू।
टिभीमा त कहाँ हेर्थ्यौ त्यो जमानामा है, अहिले जस्तो कहाँ घरभित्र बसेर टिभी फोन चलाइरहने होइन। हामी जो जान्थ्यौँ, हामीले क्या के को कर हो जङ्गल अब त वरिपरि अब गाउँठाउँको हो त, घरको कुकुरहरूलाई त्यो नाम्लो बाँध्ने हुन्छ नि दोरी देख्नु भएको छ, टाइट बाँधेर अब एडभेन्चर हुन्छ नि अब गएको यस्तो उयसतिर बेगतिर क्या, अब स्कुलको बेगतिर ढुङ्गा यत्रो बोक्थ्यौँ, आक्रमण भयो भने हान्ने भनेर आमामा लुगा च्यातेर यस्तो के त सानो सानोमा याद भएको छ हाम्रो चाहिँ भएको। यसो पिठ्युको त छेड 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 पर्थ्यो, डेली धुला खायो हुन्थ्यो हामीहरू त। कुकुर त ख्याल जान्थ्यो हो त नाना क्या अब यस्तो जबरजस्ती जानु मान्थेन कुकुर, जबरजस्ती तानेर क्या अब। तपाईँहरूले उयो खाएको छ होला त्यो नुनिलो भकिम्रो जस्तो हुन्छ नि, त्यो नुनिलो हुन्छ त्यो रुखमै क्या सानो सानो, त्यसमा चाहिँ हामी बेसी नुन भएर त्यो चिनी हालेर खान्थ्यौँ क्या अब। कस्तो मजा आउँथ्यो त्यो दिनहरू साँच्चै त। रोड थिएन, रोड प्रायः थिएन, माथि जानु पर्थ्यो आधी घन्टा जङ्गलभित्रै हुर्केको भन न।
गाउँबस्तीमा चाहिँ सानोमा चाहिँ जङ्गलै है नानीहरू, जङ्गल खोला जङ्गलै हामी।
हामी पनि खेल्थ्यौँ जङ्गलमा।
आलुचा खायौँ होइन, लामपाते खायौँ हो, मर्दैन पनि रहेछ हौ खासमा त, के के खायौँ खायौँ हौ। अस्ति हामीले खाएको नाना के को आइसालु खायौँ हो,
ऐसेलु।
ठोट्ने,
ठोट्ने के के खान्थ्यौँ, बाहिरको जङ्गलकै चिज खाएर अगाउँथ्यौँ भनौँ न।
चरी अमिलो खायौँ? चरी अमिलो खायौँ? चरी अमिलो, चरी अमिलो खाएको छैन?
अँ त्यस्तो चाहिँ थिएन हाम्रो गाउँतिर।
ए, कस्तो अमिलो हुन्छ। मैले खाएको जति सबै अमिलो कुरा खाँदै रहेछ। चरी अमिलो, ठोट्ने।
अब बिनु लाग सुन्ने पनि है।
अञ्चल ल
मेरो अझै छ।
भन लु, भन,
अझै छ।
अञ्चल अब अञ्चलले
सुन्नु सुन्नु।
स्कुल जानु मन पर्थेन फोहोरसम्म, रुँदै जान्थेँ म त्यो है सानोमा चाहिँ न।
उहाँ उहाँ रुँदै, उहाँ उहाँ रुँदै
अहिलेको त्यस्तो फेसिलिटी कहाँ थियो त अन्त। अहिले त हेर्छु कि आमा आमामामा स्टुडेन्ट भन मार्छ होला भने होइन, आमा नानीहरू सँगसँगै जान्छ नि है खानासाना बोक्दैन। हाम्रो त टिफिन हालिदिन्थ्यो, टिफिन पनि प्रायः के हुन्थ्यो भनौँ न, चिनी अन्त रोटी अन्त घिउ रोटी, जाए जा जाए नजा। तर होइन हाम्रोहरूलाई चाहिँ दुःख गरेर है आमाहरूले प्राइभेटै हाल्यो फोरसम्म गुरुकुल हालेको हो प्राइभेट।
खाए खा खाए नखा।
तर अल्छी लाग्थ्यो हौ त्यो, हुनु त सानोमा सबैलाई त्यस्तै हुन्छ क्या। अन्त जानु नै मन पर्थेन, पढ्नै मन पर्थेन। खै अहिले एमए कसरी पुग्यो पत्तै छैन, त्यो उयो नै हुने रहेछ भन्ने क्या।
त्यो त्यति बेला नि अब सानो हुँदा यस्तो सपना त देख्छ नि त होइन, अब म ठुलो भएर यस्तो हुन्छु, अब यथार्थमा नभए पनि एउटा सपना त हुन्छ नि। त्यो चाहिँ के थियो अञ्चलको चाहिँ, अब म यस्तो बन्छु?
मलाई मन पऱ्यो, मैले क्या मेरो जहिले पनि पछि खाता चाहिँ मैला हुने, पुलिसको घर बनाइबस्थेँ घाउराको त्यो बनाउँछ नि यस्तो नक्सा यस्तो यस्तो भएको पुलिसको गाटोहरू होइन। तर साथीहरूको नाम चाहिँ म साथीहरूलाई सबलाई हवलदार बनाउँथेँ, म मात्रै डिजिपी कमिसनर डिजिपी म। पुरा मन पर्थ्यो पुलिस र टिचिङ हुनु, टिचर हुनु।
टिचर हुनु। तर अब
अहिले टिचिङको त कन्सेप्ट छ होला भनेर अब हालत मोटो देखिहाल्नु भयो पुलिसले, दादालाई नानालाई आशा छैन होला यो हुन्छ भनेर।
भास्कर
तर उसको
होइन पुलिस साह्रो मन पर्थ्यो मलाई पुलिस हुनु।
दाको पनि त्यस्तै थियो होला नि
भास्करको के थियो सानोमा
सानोमा?
मेरो त अब बाल्यकाल अब त्यस्तै थियो।
हुने?
आजकल जुन चाहिँ इन्भाइरोमेन्ट छ नानीहरूको त्यस्तो त थिएन।
थिएन, मतलब यस्तो हुन्छ नि, म सानोमा
होइन हौ, तिम्रो अब
हुँदैन नि हौ अन्त
के
सानोमा
अहिलेको नानी त
हुन्छु
हुँदा एम हौ एम
चाहेर हुँदैन,
भन्ने हुन्छ नि, एउटा
त्यही त
एम्बिसन के थियो?
लक्ष्य लिएर हिँड्छ नि त। अहिले नानीहरूको पनि सोध्यो भने पनि डक्टर, पुलिस, इन्जिनियर भन्छ नि।
एम्बिसन, एम्बिसन के थियो तिम्रो सानोमा?
अब एम्बिसन त हायर नै थियो है। कोही बेला अब एउटै मात्रै एम्बिसन हुन्थेन,
के थियो?
चेन्ज नानीहरूमा त।
छिन छिनमा चेन्ज हुन्छ। कोही बेला डक्टर हुन्थ्यो, कोही बेला डक्टर हुन्छु
जे देखेँ त्यही हुन्छु भन्ने क्या।
तिमीहरू त्यस्तै थियो?
भने, पुलिसहरू देख्यो भने पुलिसै, कोनि के देख्यो भने कोनि के।
मेरो त दुइटा मात्रै थियो नाना, पुलिस र त्यो उयो हुने मात्रै। नि हाम्रो सत्य दाइलाई पनि बिर्सीमै सोध्नु के हुन्थ्यो भनेर बिचरा।
हाम्रो त अब परिवारमा प्रायः जस्तो आर्मीमा थियो हो, सानैदेखि आर्मी हो।
तर प्रायः प्रायः केटाहरूलाई आर्मी जोस हुन्छ है। तर
तर मेरो चाहिँ सानैदेखि इच्छा पुलिस,
फेरि हामी त्यो अलिक बस्ती साइडहरू हुर्केर होला कि त्यो सन्तानमा पनि आर्मी आर्मी हो। अन्त दिमागै आर्मी के हुन्छस् आर्मी, सानोदेखि कटिङ पनि हेयर कटिङ पनि आर्मी कटिङ भन्यो हो।
आर्मी।
त्यसरी नै हो क्या।
ट्रेनिङहरू गर्थ्यो तपाईँहरू?
स्कुल लाइफ है।
ट्रेनिङहरू गर्थ्यो आमामा
हामी त होइन,
ए स्कुल लाइफ पनि छ है।
जङ्गलमा कि
हामी त जङ्गलमा रुखमा झुन्डेर आर्मी ट्रेनिङ गरेर हो।
त्यही त गएको त हामी क्याम्पिङ गयो भने जङ्गलमा उयो नागाहरू जस्तो खेल्यो यस्तो गऱ्यो हो त।
त्यो बिस्किटको टिनहरू हुन्छ नि, बिस्किटको
बिनुदीले सेयर गर्छ अब।
बिनुले सेयर गर्छ।
टिनभित्र फर्स्ट एड बक्स बनाउँथ्यो होइन। अन्त डिस्प्रिङहरू हाल्थ्यो, अलिकति चोट लाग्यो भने डिस्प्रिङ घोलेर दलिदिने, प्ल्याट प्ल्याट लगाइदिने। हाम्रो चाहिँ त्यो वरिपरि जङ्गल कम्ती छ होइन, त्यहाँ चाहिँ हामी पुरा आर्मी ट्रेनिङ गर्थ्यौँ। अब बिच्चाको आर्मी ट्रेनिङ, भारी बोक्यो, साथीलाई बोक्यो गयो, रुखबाट झऱ्यो, उफ्रिनेहरू खालि खेल्थ्यो।
घाउ हुँदा सिगाने पत्ता लगाए।
घाउ हुँदा त बनमारा टालेर हिँड्थ्यौँ हामी।
लायो नि हामीले सिगाने पत्ता लायो।
हामीले बनमारा
उहाँ रहेछ ऊ त्यो पत्ता, ऊ सिगाने पत्ता।
हामी त के अहिले पनि
तपाईँको चाहिँ के थियो त अन्त सानो हुँदा?
के मेरो सानो हुँदादेखिको एम चाहिँ अब पुलिसै थियो, अहिलेसम्म पनि त्यही छ।
अब
अब हेरौँ, जबसम्म उमेर छ तबसम्म त्यही बस्छ, त्यहाँदेखि उता चाहिँ हेर्नुपर्छ।
अब त उमेर पनि गयो होला।
सानो बचपनको सपनाहरू चाहिँ अलिकति ठुलो आएर चाहिँ केले अलिक रोक्दो रहेछ हौ?
छ नि 3 वर्ष।
जस्तै त्यही त हुनु सक्दैन नि त, कतिवटा के केहरूले अल्झाउनु हुन्छ होइन?
अब केले रोक्दो रहेछ अब पुरा हुन्छ नि रुकावट त पहिला त आफैबाटै हुन्छ। आफू पढ्ने बेलामा राम्रो पढ्दैन हो, त्यो अब क्राइटेरिया चाहिँ मार्क्स हुन्छ नि त, अब त्यही पुग्दैन कतिको होइन। अब माध्यमिकमा हेऱ्यो अहिले नानीहरू कस्तो छ, खेल्नुमै खालि खेल्नु त के अब फोनमा बिजी हुन्छ, इक्जाम आयो पढ भन्दा पनि भइहाल्छ भन्छ होइन। अब हाम्रो पालिमा पनि त्यही थियो, हामी चाहिँ फोनमा बेसी नभए चाहिँ माध्यमिकको टाइममा पनि लुकीचोरी खेल्थ्यौँ, दाउरा खोज्नु जान्थ्यौँ हो, फिक्का नुनको चियाहरू ल्याएर भोटे बस्तीको जङ्गल जङ्गल डुलिरहन्थ्यौँ, अन्त मार्क्स पनि जङ्गल डुलेको जस्तै आउँथ्यो हो।
लुकिचोरी
अन्त अहिले अब आएर एसटी एससी जेनरल भन्छ, जेनरल कोटामा आफ्नो मार्क्स पुग्दैन, अन्त छ्या पढेको भए हुन्थेछ भन्ने हुन्छ त्यति।
तर पनि छ अझै समय
अहिले झन् छ, समय छ
के गर्छ।
हामी त उयो खेल्थ्यौँ त्यो हुचिङ भन्ने, ए विच भन्ने देख्नु भएको थियो पहिला पाउँथ्यो नि,
अझै छ नि। के खेल्छ?
अँ
अँ
के होला त्यो के पाउनु हो, अरूले खाएको होस् कि नहोस् दोकानमा गएर 10 मिनट खोजेर यत्रो बुट्टा बाँध्थ्यौँ। ढुङ्गा हाना हान्नुहुन्छ नि त्यो ढुङ्गा जसले लाउँछ 5वटा हुचिङको खोल दिने,
उइसको
which हौ which.
उइसको
विचको खोल दिने, अन्त त्यो अर्को हुन्छ नि शिलाको खोलहरू दिने, त्यस्तो खोलको खेल्थ्यौँ।
त्यो उयो रेस्लिङ खेल्थ्यो यस्तो पत्ता है,
हामी चाहिँ रेस्लिङ खेल्थ्यौँ, रेस्लिङ। अँ पत्ताको होइन, हामी चाहिँ त्यो काटेको पाउँछ
मैला
बोलाउने काठको
नि, अँ जोन्सिनाहरू भएको।
मैला भएको पनि नि खनेर निकालेर भुइँमा निकालेर धोएर खेल्थ्यौँ। त्यो खेलहरू अहिले कहाँ खेल्छ? अन्त उयो आमाको बाँहरू फुटाएर यस्तो खेल्थ्यो नि बाइँ टुक्री,
अँ बाइटुक्री, बाइटुक्री।
अँ बाइक टुक्रे अँ खेल्यो हामीले पनि
त्यस्तो पनि खेल्यौँ हो।
अर्को अर्को त्यो बाई बिल्लाएर यस्तो लामो चेन जस्तो बनाउँथ्यो नि घरमा,
खेल्यो।
यसो जोड्दै जोड्दै।
किन झुन्डाएको है, त्यो पोल्ने हात पोल्ने गरेर।
केटाहरूले खेल्यो होला त हौ बाँसको पटेका
ए त्यो त हामी पनि खेल्छ।
अँ, हामीले खेलेको।
बाँसको खेल्यो हामीले।
सानो खेल्थ्यौँ।
त्यो पछि बादमा चाहिँ डट पेनमा पनि बनाउँथ्यो।
अँ
अँ स्कुल पढ्दा चाहिँ अँ
कागज पुरा चपायो खप्पाइहाल्थ्यो, अन्त टक टक पड्काउने खेल्थ्यो।
त्यस्तो चाहिँ हामी चाहिँ नि, म र दिदी चाहिँ पुरा बदमास थियो नि त होइन। घरमा चाहिँ कस्तो खेल्यो भने चाहिँ कोको कोलाको बोतल हुन्छ नि ठुलो 1 लिटर, त्यो चाहिँ सुतेर चाहिँ कसले पानी ज्यादा खाने खेल्थ्यो कि। अन्त बेसी पानी खाएर उल्ट्याउँथ्यो होइन, त्यो चाहिँ पेपर मुखमा हाल्यो नि त थुक्यो, कसको थुक चाहिँ माथि भित्तामा माथि चढ्ने खेल्थ्यो।
आफ्नै अनुहारमा आउँथ्यो होला है।
कहाँ आउँथ्यो धुलाई खाने गऱ्यो भने भित्ताभरि पेपरै पेपर हुन्थ्यो थुकेर बेसी हो, धुलाई खायो।
ए
बत्ती जानु हुन्थेन, लुकीचोरी खेल्नु सुरु भइहाल्थ्यो घरभित्रै। हामी चाहिँ अब बाहिर त्यस्तो खेल्ने थिएन नि त, अब यता घरमा गयो भने पनि मैला हुन्छ भन्ने, झर पत्ताहरू झारिदिन्छ तिमीहरूले भन्ने, मैला गर्छ भन्ने, अन्त घरभित्रै खेल्ने खेल्थ्यो कि क्याम्पहरू बनाउँथ्यो यस्तो, बत्ती जानु हुन्थेन, पलङमुनि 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 क्याम्प बनाउँथ्यो।
गाउँठाउँमा चाहिँ त्यस्तो हुन्थेन है, दिन्थेन।
अन्त सुत्दाखेरि चाहिँ माथि आमाले कराउँछ, पलङमाथि चाहिँ सिरानीर सुताएर ब्ल्याङ्केटले छोप्थ्यो क्या त, हामी चाहिँ मुनि टाढोमुनि सुत्थ्यो। मजा अहिले छैन नि त्यस्तोहरू।
हामी त पहिला क्या फोटो देखेर त के मैले भन्ने हुन्थ्यो होला, सुँगुर पनि त्यतिको हुन्थेन हो त, अनुहार डन्नरको हो, भेषको यसो भइराखेको यसो भइराखेको है।
अहिलेको नानीहरूको हातहरू फुट्दैन है, गाला फुट्दैन, हात फुट्दैन, त्यो टिसी कान भएर यसरी पुसेर स्वेटर कस्तो हुन्थ्यो है स्कुल पढ्दा।
कुन कुरा चाहिँ छ जो चाहिँ अब सधैँ पनि भइरहनु नि हुन्छ नि, अब त्यस्तो चाहिँ
त्यही हो,
अहिले चाहिँ नानीहरू
सानोको है त्यही।
नजाओस् भन्ने हुन्छ सानोको क्या।
खेल्नेहरू।
अहिले आएर चाहिँ बचपनै मनपर्छ। सानो हुँदा चाहिँ कहिले ठुलो हुनुहुन्थ्यो नि तपाईँलाई?
यस्तो खास अघि मैले भने बचपन र जुन अब हामीले ठुलो भएको त कसरी फिल हुँदो रहेछ भन्दाखेरि चाहिँ जब आमा बाबाहरू बजारबाट आउँदाखेरि मिठाईहरू नल्याइदिन्थ्यो क्या, त्यो अलिक पहिला सानो हुँदा त अब बोकेर ल्याइदिन्थ्यो मिठाई र टाइपो हो।
उहुँ, उम्,
अब हामी त गाउँठाउँको अब यस जुनै मिठाई भए पनि प्रिसियस हो।
मोमो।
अन्त अहिले दसैँको लुगा किनिँदैन, अब जहिले भए पनि किन्नुपर्छ भनेर क्या त्यो परिवर्तन त्यो हुन्छ फिल क्या। अब चाहिँ हामी के भएछ भनेर ठुलो भएछ भनेर क्या।
ठुलो भयो
अब
तिमीहरूले उयो खाएको साबुन मिठाई?
अँ
अझै सुन्नु।
त्यो चाहिँ कालो साबुन हुन्छ नि यस्तो, त्योभन्दा अलिकति सानो साइज तर त्यस्तै पाउँथ्यो कि।
अँ
ए देखेँ देखेँ, चाल पाएँ मैले, चाल पाएँ, त्यो गुलियो हुन्थ्यो
देखेँ अरे, थाहा भयो
त्यो चाहिँ पुरा खान्थेँ क्या मैले।
अँ
झन् एउटै दबाले रहेछ त।
1 रुपियाँ कि कति रुपियाँ गोटा पाउँथ्यो। अन्त
अन्डा मिठाई खाएको?
खाएको।
अँ
अहिले पाउँदैन नि अन्डा मिठाई।
अनि त्यो चाहिँ सेन्ट रबर्ट्सको उयो हामी
अहिले
बोजूको दोकान।
ए त्यहाँ खालि पाउँथेछ नि त।
बोजूको दोकान होइन, छ्या, सेन्ट रबर्ट्सको चाहिँ टेस्ट बस्ता चाहिँ म छिरेको नि त।
क्लास 5मा।
चाहिँ अब मेरो बाबाले चाहिँ खुसी भएर त्यो साबुन मिठाई चाहिँ ठुलो एक प्याकेट ल्याइदिएको क्या।
म भन्छु त्यस्तै, म क्लास 8 पढ्दाखेरि चाहिँ पास भएको होइन, भेना रेस्टुरेन्ट गयो। अब फर्स्ट टाइम अब पास भएको, अब आमाको रिपोर्ट थप्नु कि पास भयो होइन हौ, फर्स्ट टाइम चाहिँ आमा आउनुभएको रिपोर्ट ल्याउनु, अब सेन्ट आमा चाहिँ आमा आउनुभएको नि त ल्याउनु कि।
फेलै फेल हुनुहुन्थ्यो? ए
त्यति बेला चाहिँ खुसी भएर चाहिँ हिँड अब टाइफो खुवाउँछु नि, मैले 3टा टाइफो खुवाएको छु त्यति बेला पास पछि भएर।
ग्यास भएन
ग्यास भएन।
त्यति बेला के हुन्छ ग्यास खाएर गयो घरमा गयो खेल्यो त हो।
तर हो।
हाम्रो बहिनीको चाहिँ अन्त
निवेदिताले भन्नुपर्छ।
ऊ त बिचरा अहिले पनि दुःखै गर्छ, अहिले पनि घाँस काट्छ।
आफ्नो चाहिँ होइन,
होइन हो त अन्त
हो अन्त के हामीले पनि गर्दैन।
बाल्यकालमा खेलेन,
होइन अहिले पनि अब न त नाना अब त्यस्तो है उयो बसेर पनि गाउँ आफ्नो गाउँको त्यो जुन भाइब्स चाहिँ
त्यो हो हाम्रो।
त्यो त बिर्सिनु हुँदैन पनि त, आफू कहाँबाट आएको भन्ने हुन्छ नि क्या।
बिर्सिँदैन। कति होइन कति मैले देखेको छु नाना क्या, यहीँ दार्जिलिङै काम गरेर होइन बजारमा पढेर गएन गाउँमा आमै यस्तो गर्दा गर्दा पनि अब आएर केही नगर्नेहरू क्या।
यस्तो हो, आफू जहाँबाट आएको त्यो जरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन नि त आफ्नो
त्यो चाहिँ हो, त्यो त निवेदिकोमा छ भनौँ
लु नेवीको चाहिँ
आँचल। लु नेभीको सुनौँ न अन्त।
अब त्यही हो, म पनि गाउँबाट बिलङ गर्छु, गाउँै हो, म गाउँकै हो होइन, बस्ती अब मिडल क्लास फ्यामिली होइन, गाई बस्तु खेतीपाती गर्दै हुर्किने।
बस्ती
र बचपन त रमाइलो छ थियो कि रमाइलो हो, खेल्न पाउँथ्यो। तर हामीले त के हो त एकदम चाइल्डहुड चाहिँ एकदम इन्जोय गरेर मात्रै बिताउनु चाहिँ पाएन हामीले चाहिँ अलिकति होइन, काम गर्नुपर्ने आफ्नो ड्युटी हुन्थ्यो त्यो निभाएर मात्रै जानुपर्ने घरको सब होइन।
घरको त त्यही हो।
अलिकति बचपन भनेर चाहिँ बिन्दास चाहिँ होइन कि सानैदेखिको त्यो कर्तव्य जिम्मेवारीको बोझ चाहिँ गराउनु गर्थ्यो, त्यसरी नै हुर्क्यो। तर नि त्यसमै खुसी हुन्थ्यो हामी होइन। त्यहाँदेखिको
त्यो त के हो भन्दाखेरि चाहिँ तपाईँले सानोदेखि गर्दै आएर चाहिँ त्यो बानी बसेको क्या। अब जो गरे पनि आलसपन नआउने, मजाको हुने।
त्यस्तो पनि भयो। जस्तै हामीले यस्तो भयो, दुःखलाई पनि नजिकबाट देख्यो होइन, धेरै नजिकबाट अनुभव गर्यो होइन। अन्त चाहिँ जिन्दगीमा ए सुख भन्ने के हो, दुःख भन्ने के हो, त्यो चाहिँ सानो उमेरमा हामीले देख्यो।
ठिक अनुसार
र जस्तै परिस्थिति आए पनि त्यस्तो हडबडाहट चाहिँ हुँदैन। अब सानैबाट त्यो फेस गर्नु सक्छ होइन।
फेस गर्नु सक्छ।
अन्त अब आमा बाउ त्यस्तो पढेको होइन नि त होइन। अन्त अब स्कुलहरू त्यही हिसाबले होइन, आफ्नो काम सकेर मात्रै पढ्नुपर्ने, त्यो युनिभर्सिटीसम्म पढाउनु भनेको ठुलो हो। त्यही भएर त्यसरी नै जिम्मेवारी बित्यो, बालकाल मजाले बित्यो, गाउँ त्यसरी नै बित्यो, जङ्गल जाँदै घाँस काट्नु सिक्यो, लड्यो पड्यो,
हाम्रो पनि त्यही हो नि।
अझ यस्तो
हाम्रो चाहिँ के हुन्थ्यो नि, अब हाम्रो टाइममा चाहिँ अब मेरो आमा चाहिँ बस्तीको हो, बिजनबारी होइन, माथि नयाँ बस्तीको हो।
त्यसरी नै सक्यो।
अन्त यता पनि छ घर होइन, दार्जिलिङ भोटेबस्तीमा पनि बाजेहरूकैदेखि हो। अन्त के हुन्थ्यो भन्दाखेरि चाहिँ अब हुनु चाहिँ हाम्रो चाहिँ मण्डल खानदान हो आमापट्टिहरूबाट चाहिँ हो।
साँच्चै नै राईमा मण्डल भनेको त के हो?
मण्डल भनेको चाहिँ अब जमिनदारहरू भनेको नि।
त्यस्तो चाहिँ सुनेको थिइनँ मैले।
जमिनदार हुन्छ नि।
तर अब त्यस्तो हुँदा हुँदा पनि उनीहरूले भास्कर मागेको भए दिइहाल्थ्यो त प्याकेट,
जरा
उठिसक्यो।
अञ्चला
अन्त
ए ब्लग चल्दैछ हौ।
के हुन्छ
अन्त बस न भास्कर,
बसिरहेको छु।
अनुहार हेर्दै र त अनुहार हेर्दै
अञ्चललाई देखिनँ नि त मैले।
बात मार्दा I contact लाग्छ नि त है।
म सक्दिनँ म।
अन्त के हो के हुन्थ्यो भन्दा चाहिँ अब
भात सधाएर मात्रै भोकाएको रहेछ।
दुःख चाहिँ थिएन हाम्रो, तर दुःख चाहिँ हेभी देखाउँथ्यो हाम्रो चाहिँ, दुःख चाहिँ हेभी देखाउँथ्यो हाम्रो चाहिँ अब होइन।
सुख पनि थिएन।
अब हामी चाहिँ कस्तो थियो भन्दा चाहिँ 12 महिना, एक वर्षमा 12 महिना होइन, 12 महिनामा 2 महिना चाहिँ विन्टर हलिडे हुने, अरू दिन चाहिँ यतै बस्नुपर्ने भोटे बस्तीमै। अन्त भोटे बस्तीमै बस्यो होइन। हामी चाहिँ 5जना कजनहरू छ हो, सबसे कान्छा चाहिँ म थिएँ कजनहरूमा। अन्त हामी 5जना चाहिँ सँगै जन्मेर सँगै हुर्क्यो क्या एउटा जोइन्ट फ्यामिलीमा। अन्त विन्टर होलिडे भयो कि हामी चाहिँ बस्ती नै जानु पर्थ्यो, अब हाम्रोमा अप्सनै छैन अरू, हामी जानै पर्छ, त्यो हाम्रो रुटिनै हो। अब वर्षैपछि बस्ती त गयो, बस्तीमा पनि रुटिन हुन्थ्यो क्या हाम्रो। अब नेविदले भनेको जस्तै बिहान उठेर पढ्नै पर्थ्यो हामी, अप्सन छैन हाम्रोमा, पढ्नुपर्छ। बिहान 2 घन्टा पढ्नुपर्ने, बेलुका 2 घन्टा पढ्नुपर्ने, त्यहाँदेखि दिउँसो काम छुट्याइदिन्थ्यो, मल बोक्नुपर्ने बारीमा, बारी छ फेरि खेत पनि छ, तल छ खेत चाहिँ होइन। बारीमा मल सुन्तला खेती गर्छ, तल खेतमा अब सागसब्जी प्लस धानको गर्छ नि त। अन्त हामी चाहिँ अब बजारकोहरू भन्थ्यो हामीलाई होइन, गाउँमा त्यति बेला जिस्काउँथ्यो नि त, बजारेहरू आएको नि के के भन्थ्यो। तर आमा दलाउनु चाहिँ यति दलाउँथ्यो कि
2 महिना
2 महिना चाहिँ डरलाग्दो दलाउँथ्यो हामीलाई अब त्यहाँ होइन। मेरो मामाहरूले पनि हेर्दैछ हाँस्दै होला होइन, तर अब त्यस्तो नराम्रो भनेको होइन, तर अब दुःख चाहिँ त्यसरी देखाउँथ्यो हामीलाई भनेको नि।
त्यहीँबाट सिक्यो।
अब मल बोक्नुपर्ने, दाउरा ल्याउनु पर्ने, दाउरामा जानुपर्ने हो, फेरि गाई गोरु चराउनु पर्ने होइन, त्यो दुनियाँ सब गरेर चाहिँ बेलुका आएर फेरि पढ्नु पनि पर्ने। अब विन्टर्समा बल्ल बल्ल छुट्टी हुने हो।
खाता किताब
बाजेले खाता किताब पहिल्यै रेडी अर्को सालको। बाजे चाहिँ तगडा नि त हाम्रो हो, कडा। अन्त पाँचजना यसरी बस्नु पर्थ्यो, लस्करै बसेर पढ्नु पर्थ्यो होइन। पढ्दा पढ्दा अलिक झुलेको थियो, हक्कीले भेटिहाल्थ्यो टाउकोमा टक्क गरेर हो। एकदमै पढ्नु चाहिँ अब पढ्नुमा चाहिँ पुरा प्रायोरिटी दिने नि त हाम्रो। अन्त दुःख पनि हेभी देखायो। अब गाई गोरु त्यहाँदेखि चाहिँ हामी चाहिँ बदमास थियो नि त यो, मेनली हामी तिनजना होइन चाहिँ एकदमै बदमास थियो। म, मेरो माथिको दाजु र मेरो माथिको दिदी, अन्त दुईवटा जेठो नानाहरू चाहिँ अलिकति सिधा सादाहरू। हामी तिनजना चाहिँ बदमास होइन। गोरुको खुट्टाहरू भचाइदिएर हो, त्यो धान सुकाउनु लागि राखेको हुन्छ नि पराल यसरी, त्यहाँदेखि दाँते गर्छ नि सुकाएर। आमामामा, त्यसमा नि त्यो चाहिँ डल्लै जलाइदिएको। अब सानो आगो फुकेको खास चाहिँ साइडमा कि त्यो त ढुट जलाइदिएको हो।
डढेली लाउने थियो नि सानोमा, केटकेटीमा हामीले पनि लगाएको त त्यो आगो जलाइ पठाएर नि माथि टिप्दा रहेछ बाँड्नु नसकेर।
मैले चाहिँ त्यस्तो डढेलो लगाएको थिएँ कि जिरा पड्काइदिएको घरमा, तर त्यो भातमा कम्ती भयो जिरा भनेर चाहिँ बोटकामा खरानी भएको थियो कि तेल डढेर घुसेछ, जिरा हाल्दा चाहिँ बल्बभरि जिरै जिरा भएको छ।
मैले फर्स्ट भात पकाउँदा कनिका खाएको छु, चामल चाहिँ धुक्को धुक्को गरेर देख्यो त। फर्स्ट अब चामल देऊ भने होइन, ओके अब धुनुपर्छ होला। म त अब दुई तिनपल्ट मात्रै धुन्छु के त है। अब त्यो पानी आउँदो रहेछ नि त्यो चौलिनी त धमिलो भएर सफाइ भएको छैन हो, मलाई सफाइ चाहियो पानी। मारेको मारेको कनिका त सबै कनिका भएको थियो, भातै अब हुन्छ नि कचक्क भएर उयो भएको थियो नि। अब
मैले फर्स्ट खाना पकाउनु त 12 पढ्दा सिकेको, त्यो पनि दिदीले नसिकाएको भए पनि सिक्थिनँ।
म अहिलेसम्म जान्दिनँ त।
हामी चाहिँ सानो हुँदा चाहिँ चोरहरू जस्तो थियो नि त कि, अर्काकै बारीको मात्रै खाइदिने हुन्छ नि। अब आफ्नो बारी छ, त्यहाँ तरुलहरू छ, टन्नै छ होइन, हामी चाहिँ
तर पनि अर्काकै खानुपर्ने।
नुन बोकेर अर्काको काँक्राबारी जानुपर्ने।
अर्काको चोरेर ल्याउनु, अर्काकै चोर्नु पर्ने क्या। तरुल चोरेर ल्यायो, त्यहाँदेखि धुलाई खायो हो, यति धुलाई खायो हामीले त कि
तर त्यो धुलाई
त्यो चोराइ पनि मजाको चोराएर म त चोर्छु भनेर पनि होइन, त्यो रमाइलोको लागि हुन्थ्यो नि अर्काको बारीको काँक्रा खानु।
आमामामामा। फेरि अब घरमा टोइलेट छ नि हो, घरमा कहिल्यै टोइलेट नगर्ने क्या ल। तिनजना अब थियो नि त हामी, दिदी थियो होइन, नाना दुईजना थियो कि, हामी लस्करे टोइलेट अर्काकै बारीमा फेरि त्यो खनेर ढुङ्गा टकटक राखिदियो, टक्कै बात मार्दै।
बदमासहरू तिनजना।
अब लाज सरम थिएन त्यो समयमा होइन। त्यस्तो हामी प्योर त्यो पवित्र आत्मा भन्छ
हामी त यसो गर्थ्यौँ,
त्यही
नि, त्यो थियो नि त त्यति बेला।
अबे
त्यो नराम्रो थिएन के थिएन होइन।
मोल किन बोक होइन, मोल किन बोक्नु पुऱ्याइ राखिदिएको डाइरेक्ट होइन।
हामीले हाम्रो बारीमा गरेको छ त्यस्तो काम कुरा।
साँच्ची तिनजना यसरी बस्थ्यो कि, यसरी लस्करे अब होइन, तिनजना बात मार्दै हक्थ्यो होइन, टोइलेट सोइलेट गर्थ्यो हो। अन्त यतापट्टि चाहिँ केरा थियो, केरा टिप्यो खायो हो। अब त्यो पनि फेरि आफ्नो बारीमा अर्काको बारीमा।
हामीले त यसो गर्थ्यौँ, हिँड्ने बाटोमा चाहिँ खाल्टो साल्टो खन्यो, हल्का त्यो बाँसहरू लगायो, खुट्टा पस्ने क्या।
लडोस् भनेर मान्छेहरू।
अब कति लडायो पनि लडायो त्यस्तो मान्छेहरू।
एउटा चाहिँ के थियो भन न, हाम्रो चाहिँ अब तिनजना चाहिँ एकदमै बदमास थियो नि त होइन। अब यसरी त्यहाँ गोठ थियो, यहाँ घर, अन्त यहाँ चाहिँ ट्याङ्की छ नि त बस्तीमा होइन, ठुलो ट्याङ्की। अन्त हामी चाहिँ गाई गोरु चराउनु जान्थ्यो होइन। गोरु गाई चराएर बेलुका आउँदा चाहिँ खेतबाट चाहिँ भ्यागुता गङ्गेटाहरू पक्रेर ल्याउँथ्यो क्या। अन्त उताबाट यसरी पछाडिबाट आएर चाहिँ अब गोरु गाईहरू हाल्यो, बाँध्यो। त्यहाँदेखि अब त्यो ल्याएको छ नि गङ्गेडा भ्यागुता, अब तिनीहरूलाई चाहिँ पाल्नु ल्याएको हामीले होइन। अन्त परालले बान्थ्यो क्या, खुट्टा खुट्टा बान्थ्यो होइन, टक्कै बान्थ्यो। अन्त त्यो गोठको त्यहाँनिर चाहिँ खाल्टा बनाएको थियो क्या सानो, त्यहाँ खनेर चाहिँ अन्त अब पानी चाहियो नि त, पानी ल्याउनु चाहिँ यहाँ आउनुपर्ने, अब घरकोले देख्यो भने फेरि धुलाई होइन। अन्त हामीले पालैपछि क्या तिनजनाले नै सर्ट गर्थ्यो क्या, त्यहाँदेखि चालेर राख्थ्यो।
त्यस्तो चाहिँ हामीले त्यो स्टेडियम छ नि, त्यो स्टेडियमको मुनि त्यो पुरा त्यो भ्यागुताको बच्चा हुन्छ नि, त्यो अन्डा यस्तो लामो लामो माला जस्तो हुन्छ नि त होइन। अब त्यो त एउटा उछाल्यो भने त सलल्ल आउँछ नि, त्यो चाहिँ बोकेर आउँथ्यौँ घर कि। अन्त घरको बारी खनेर चाहिँ गाड्थ्यौँ होइन। अन्त त्यो डल्लै सुक्थ्यो, अन्त कालो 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 छिट्टा बस्थ्यो नि, त्यहाँबाट चाहिँ पानी हाल्थ्यौँ क्या। अब बनाएर कस्तो हुन्थ्यो धुलाई खाने बुद्धि चाहिँ हामीले तर गरेको छैन,
गाई गोरुहरूलाई कुट्यो तिमीहरूले?
हामीले छैन।
कुटेको छैन।
हामी चाहिँ क्या धुलाई भेट्थ्यो नि त अब सानैदेखि धुलाई चाहिँ अब हुन्छ नि त्यो, कस्तो कस्तो चाहिँ भेटेन हामीले
रुटिन है।
धुलाई त हामीले जोड भेट्यो।
हो।
मैले चाहिँ कस्तो कस्तो
अब झन् मेरो पापा चाहिँ ब्ल्याक बेल्ट होइन, अब ब्ल्याक बेल्ट कि अब मेरो पापाले कुट्यो भने चाहिँ अब मेरो चाहिँ लुगै हुँदैन थियो क्या जिउमा, दुलै दुलो फाटेकोहरू टिपेर फ्याँकिदिने, उडी उडी हिर्काइदिने छोरालाई क्या अब।
हामी त अहिले पनि भेट्छ भन्नु मात्रै हुँदैन।
ब्ल्याक बेल्ट होइन साथीको
बिच्चाको कि साँच्चैको भनेको बिचरा।
पहिलाको जस्तै कुट्दैन हौ अहिले तर है।
आम्बो, हामी त
हाम्रो पनि धुलाई त दूर खायौँ नि हौ है।
सुन है, स्कुलमा धुलाई खाएर आएर घरमा पनि धुलाई खानु पर्थ्यो है। अरू के कुरा गर्नु,
स्कुलमा चाहिँ के हुन्छ नि, हाम्रो एकजना सर थियो होइन, उसले चाहिँ उसको पिरियडमा चाहिँ मोनिटरले पहिला नाम लेख्थ्यो त हामीलाई याद पनि हुँदैन होइन। अन्त लिस्ट दिने, को कोले हल्ला गर्यो चुपचाप आइज, आयो भने चाहिँ एक खालि भेट्छस्, तर नाम बोलायो तेरो नाम पनि छ भने दुई भेट्छस् भन्थ्यो कि। अब सस्पेन्समा राखिदिएको क्या।
को हो को है।
एकछिन अब त्यहाँदेखि पनि अब त्यो हुन्छ नि, अब जान्थेँ क्या अब धुलाई खानु।
आफै जानु हो।
गरेँ मैले भन्ने टाइपको।
नाम छैन भने पनि जानु पर्थ्यो, नाम हुन्थ्यो हुन्थ्यो।
अब सरले त्यस्तो भन्थ्यो हो, मेरोमा नेम लिस्ट छ, को कोले हल्ला गर्यो त्यो तैँले गरेको छस् भने आइज एक एक खा जा हो, तर बादमा तेरो नाम बोलाउँदा तेरो आइनस्, तेरो नाम मैले बोलाएँ भने चाहिँ दुई भेट्छस् भन्थ्यो नि त हो।
सस्पेन्समा राखेपछि त
हाम्रो त्यस्तो हुन्थ्यो के को बेसी भएको छैन अब होइन, कलेज त हिजो सकेको मतलब 4 वर्ष भयो भनौँ न
स्कुल लाइफ, स्कुल लाइफ.
सानै छ हौ।
स्कुल। सानो छ होइन, अब बेसी त गएको छैन।
सानो यत्रो छ।
स्कुल हुँदा स्कुलमा हुँदाखेरि चाहिँ अब हामी गुरुकुलबाट आएको त खासमा कि मैले पनि नानाहरूमा कुरा गरेन, मलाई अझै लाज लाग्छ नाना। त्यो नि 12मा पो त, टाढो पनि छैन त हिजो अस्तिको कुरा भनेको। अब क्याप्टन हो म होइन, स्कुलमा चाहिँ अब 3 वर्ष जति क्याप्टन बसाएको, 1 वर्ष मात्रै हुन्छ होइन, आफ्नो कुरा गरेको जस्तो हुन्छ। परेड खेल्नु नजानु कि मैले जुन चाहिँ हात सार्छ त्यही खुट्टा सारेको मैले परेड खेल्दा, मतलब लाइक this क्या।
ए मार्च पास
अब भर भन्न त यो साऱ्यो भने यो सार्नु पर्दो रहेछ त, मैले चाहिँ यो सारेँ यही सारिदिएको हात कि। हाम्रो गुरुकुलमा चाहिँ त्यो जनगणहरू गराउँदैन त, अब जनगण हुन्छ नि होइन, जनगण परेडहरू अहिले चाहिँ खेलाउँछ, पहिला त। र त मलाई स्कुल जानु मन पनि त्यो के हुन्थेन भन्दाखेरि चाहिँ अब पढाइ मात्रै गुरुकुल चाहिँ फेन्सी ड्रेसहरू पनि होइन, अहिले पनि त्यस्तै छ। चप्ली जुत्ता जेसुकै लगाऊ तिमीहरूको इच्छा, तर एउटा कालो पेन्ट छ, अन्त यस्तै कलरको उयो छ, बैगुनी कलरको सर्ट छ, ओन्ली त्यो। टाईहरू केही फेसिलिटी छैन, चप्ली फितावाले फाटेको चप्लीमा किन नजाऊ, त्यहाँ चाहिँ पढाइ इम्पोर्टेन्ट हो गुरुकुलमा चाहिँ हो। अन्तखेरि अरू अहिले चाहिँ गराउँछ, अन्त अरूदेखि चाहिँ पुरा उयो चाहिँ गर्दैन, मतलब क्या अब त्यो यस्तो गर्छ।
सिम्प्लिफिटी एकदम।
त्यसै कारण हामीलाई पहिला अझै पहिला भन्छ त्यही माथि जङ्गल बिचमा छ त धजे बस्तीमा छ कि, अन्त केही हुँदैन। यहाँ आएर सिकेँ त उयसमै अब स्कुल के को हल्ला गर्नेको पनि नाम लेख्नु पर्दो रहेछ, क्लासको मोनिटर हुँदो रहेछ भन्ने होइन, अब पिएटी पेट लेख्नु पर्दो रहेछ नि त्यो के त मोनिटरले त्यो लेख्नुपर्छ, एब्सेन्ट present
Present absent total.
Absent present.
Total लेख्नुपर्छ नि, अन्त त्यस्तोहरू पनि लेख्नु पर्दो रहेछ भन्ने हो। मोनिटर भएर चाहिँ मै मोनिटर भएर चाहिँ कस्तो धुलाई खाएको छु त्यो मलाई याद छ। आमामामामा, अरूको लागि चाहिँ धुलाई खानु पर्थ्यो। अब नाम लेखिदिनु भने साथीहरू हुन्थ्यो, हल्ला गऱ्यो त कसले भेट्छ, मोनिटरले नै भेट्छ। अब
बाल्यकालको सबसे मिठो मिठाई चाहिँ के थियो तिम्रो?
बोइस मिठाई।
बोइस मिठाई, अरेन्ज कि सेतो?
ओरेन्ज ओरेन्ज।
मलाई नसोधै, मलाई एकछिन नसोधै उता घुमाउँदै
अरेन्ज।
मलाई अन्डा मिठाई, अन्डा मिठाई साह्रै मनपर्छ।
अन्डा मिठाई,
यसमा चाहिँ मेरो अलिकति स्ट्यान्डर्ड छ, तर मैले त्यो
ए
होइन त्यो
भएर देखाएको चाहिँ होइन। तर मेरो चाहिँ सबभन्दा मनपर्ने डायरी मिल्क
डेरी मिल्क
काठ मिठाई याद छ,
त्यति बेलाको जमानामा पनि डेरी मिल्क पाउँथ्यो।
हो।
यसो टोक्नु पर्थ्यो नि काठ मिठाई, कस्तो मिठो हुन्थ्यो।
मिठो हुन्थ्यो है।
पछि सकिँदा पनि क्या अब अगाउने टाइपको हुन्थ्यो होइन, काठ
दुधको त्यो बनाएको।
होइन होइन, गुडको जस्तो हुन्थ्यो नि, कडा बढेको।
मिठाई हुन्थ्यो हौ। तर कडा च्याप्टो होइन न, काठ मिठाई भन्थ्यो नि
अँ अँ
तर एउटा कुरा चाहिँ थियो, अहिले त अब नानीहरूले अब एभ्री टाइम आइसक्रिमहरू नानीहरूले स्कुल जाँदा आउँदा डायरी मिल्क आइसक्रिमहरू खान्छ होइन।
है, कडा हुन्थ्यो।
अब मैले पनि डायरी मिल्क भनेँ कि, तर आइसक्रिम चाहिँ नि डेरी मिल्क आइसक्रिम चाहिँ नि मैले क्लास 3 पढ्दा फर्स्ट टाइम खाएको हो।
डेरी मिल्क हौ, डायरी मिल्क।
त्यो पनि कहिले मात्र खानु पाउँथेँ याद छ? दसैँमा हो, फुलपाती
भन्नु न त याद हुन्छ त।
भन्दैछु त, दसैँमा होइन फुलपातीको टाइममा अब त्यति बेला चौरस्तामा प्रोसेसन ल्याउँथ्यो नि होइन। त्यति बेला अब आइसक्रिम पनि चौरस्तामा मात्र पाउँथ्यो, अहिले त गाउँ गाउँमै पाउँछ होइन।
जहाँ पायो त्यहीँ पाउँछ।
तिमीले त्यो 1 रुपियाँ गर्ने सेतो र अरेन्ज कलरको यत्रो खाएन आइसक्रिम?
त्यो पनि खाएको।
खायो खायो खायो। 15 अगस्तमा बेतुल ल्याउँथ्यो नि यस्तो भाँडामा होइन, गद्दामा खायो नि त्यो त 15 अगस्तमै खायो हामीले।
मिनी हामी त नि क्या, हामी गाउँको निकेको रहेछौँ। हामीलाई त क्या अहिले पनि I don't know why apple खाँदाखेरि दसैँ फिल आउँछ, लेखेरै भन्छु, दसैँमा मात्रै खानु अब मात्रै खान्थ्यौँ एप्पलहरू। अन्त होइन र त्यो भाइब्स आउँछ नि एप्पलहरू।
अन्त मलाई पनि नि आइसक्रिम खाँदा त्यही
बसाउनु त
दसैँ फिल आउँछ।
दसैँ नै फिल आउँछ हो। डेरी मिल्क चाहिँ बजार जाँदा होइन, कोही कोही बेला अब
तपाईँको चाहिँ के थियो?
भन्नै दिएन मिठाई।
स्पेसल ओकेजनहरू हुन्छ नि, हौ त्यति बेलामा चाहिँ अहिलेको जस्तो नानीहरूले डेली डायरी मिल्कहरू पाउँछ नि, त्यस्तो चाहिँ थिएन।
सत्यदाको चाहिँ के थियो फेभरेट मिठाई?
हाम्रो चाहिँ मेरो चाहिँ फेभरेट के थियो भन्दा त्यो बाँसमा आउँथ्यो नि यत्रो बोकेर, के खान्छस् भन्दा गुलाबको फुल टक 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 तानेर।
अँ, त्यो चाहिँ कहिले बनाउँथ्यो? हामीले त त्यस्तोहरू पाएन त। मैले त इन्स्टाग्राममा
त्यस्तो पाएन हामीले
देखिनँ मैले
खालि देखेको अहिले।
त्यो
ए हो,
पनि
जमानाको।
त्यो
युट्युबमा
हाम्रो
फुलहरू बनाउँथ्यो होइन, यस्तो यस्तो डल्लो डल्लो बनाएर फुलहरू बनाएर
अँ कस्तो देख्नु चाहिँ देखेँ मैले पिक्चर।
फुल बनाउँथ्यो होइन,
दिन्थ्यो होइन, पिककहरू, रोजहरू
खानु मिठो हुन्थ्यो होला है, मिठो हुन्थ्यो।
बकुला बनाउँथ्यो हो, चरा चरा खान्छस् कि कुकुर, भोटे बस्ती बाटोमै हिँड्थ्यो नि त्यो मान्छे नै आउँथ्यो पहिला।
बेच्थ्यो यतातिर पनि।
अहिले एउटा समयमा हावा मिठाई टिङ टिङ
हाम्रोतिर पनि तर मैले
अँ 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 चानाचुर भैयाहरू जस्तो होइन।
घन्टी बजाउँदा आउँथ्यो नि, हो त्यसरी नै त्यो बाँसमा लिएर आउँथ्यो कि। बाँस त्यो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि नि बाँस लामो हुन्थ्यो होइन,
हाम्रोतिर त मिठावाला भन्ने आउँथ्यो,
अँ
अन्त टुप्पोमा चाहिँ त्यो गुनेको आँटा जस्तो क्या, अब केले बनाएको हो तिनीहरूले होइन, गुलियो हुन्थ्यो कि।
अँ, म त त्यो चिनी पो होला भन्थेँ।
अन्त तिनीहरूले चाहिँ के बनाइदिनु भन्थ्यो होइन, आउँथ्यो। अनि मलाई फुल बनाइदिनु भन्थ्यो। अन्त त्यो अब गुनेको आँटा त हो होइन, त्यहाँ सट्टै तानेर सट्ट तान्थ्यो, अन्त लामो बनाउँथ्यो।
कलर कलरको हुन्थ्यो होइन।
त्यहाँदेखि त्यसलाई नै त्यो बाँसमा डल्लो पारेर टक्कै दिन्थ्यो कि त्यो एकछिन चाहिँ गुलाबको फुल हुने, त्यहाँदेखि एकछिनमा त प्लात झर्ने क्या।
अँ, मैले देखेको छु। अँ, गुलुक गुलुक झर्ने।
हावा मिठाई
उयो
ए
हरायो जस्तो।
खायो 1 2 3मा क्या, जलजिरा जलजिरा हालेर चेपेर खान्थ्यो हामी
जलजिरा चाहिँ होइन, हामी चाहिँ 1 2 3 चाहिँ टक्कै लिन्थ्यो,
चेपेर
होइन। 1 2
1 2
यस्तो माडेर
3 त
3 पनि खाएको छुइनँ मैले।
खुवाइदिन्थ्यो, टक्कै खाइदिन्थ्यो।
सोफै हुन्छ, गुलियो सोफ हुन्छ नि, अहिले रेस्टुरेन्टतिर हामीलाई खानाहरू खाँदा दिन्छ नि बाहिर, सेम हुन्थ्यो 1 2 3।
पहिला हाम्रो स्कुलमा त केटीहरूले त्यो उयोतिर के को हुन त तपाईँकोतिर खाँदै हाम्रो स्कुलको क्या अब केटाहरू पनि त्यस्तो खाने गर्थ्यो, वायु मिमी मटर जलजिरा यति हालेर खान्थ्यो, तिर्खाउने टाइपको क्या अब।
के तपाईँहरूले खानुभएको छ 1 2 3?
त्यो त अलिक
जलजिरा हालेर
ठट्ने नुनसँग।
ल अब तिम्रो मिमी
मिठो हुन्थ्यो नि। के खानु मन छ? अन्डा मिठाई भने अरू अरू
मैले त भने अन्डा मिठाई फेभरेट थियो।
अन्डा मिठाई यहाँ।
अन्डा मिठाई भने त त्यो
अरू
ल अब
कलर कलरको हुन्छ नि चिप्लोमा पहेँलो रेड आएको पुरा मन पर्ने।
अरू के
माछा मिठाई, घुर्रा मिठाई,
घुरा मिठाई खाएको?
कस्तो भइरहेको
अँ त मिठो हुन्छ हौ त्यो त
त्यो यस्तो डोरीमा पाउँथ्यो नि, ओरेन्ज
ए या
साह्रै।
गरेर
अन्त सबसे बेस्ट बिस्कुट कुन चाहिँ थियो?
या त्यस्तो मिठो हुँदैन। आरारोट भन्थ्यो नि त्यो, के भन्छ केरो किरिङ किरिङ
खाएन होला मैले चाहिँ।
बिस्कुट त खाएन,
भएको पुरा मन
आरारोट।
कोकोनट बिस्किट खायो मैले त प्रायः।
बिस्कुट
त्यो कोकोनटकै नक्सा भएको।
अन्त त्यो वलिसको बिस्किट खायो।
जै पायो त्यही मिठो हुन्थ्यो।
त्यो मलाई चाहिँ त्यो ट्रिट भन्ने ब्रिटानियाको ट्रिट पाउँथ्यो कि, आजकल पाउँदैन, त्यो मन पर्थ्यो।
अर्को वलिसको अर्कै रहेछ।
मैले भनेको थिएँ किरिङ किरिङ भएको आरारोट।
आरारोट।
अँ
तिम्रो?
म होइन, वलिसको पाउँथ्यो नि क्या, रातोपाटीको प्याकेटमा 8 रुपियाँमा पाउँथ्यो नि, खास्ता हौ खास्ता।
म्यारी। अँ त्यो डल्लो डल्लो खास्ता।
म पनि भन्छु नि जे आउँछ त्यही याद
अँ, त्यो त्यो चाहिँ तपाईँको कस्तो के भन्थ्यो?
हामी चाहिँ कोकोनट पाउँथ्यो, कोकोनट बिस्कुट भन्यो कि एकदम डार्क ओरियो जस्तो हुन्थ्यो, त्यो कलरको क्या, दामी हुन्थ्यो त्यो चाहिँ हो।
तर अहिले हामी प्रायः त्यतिखेर प्रायः उयो त पुरा मन पर्थ्यो त्यो गोलमोल कि
बाहिर कोकोनटकै नक्सा हुन्थ्यो होइन ट्रीको। अँ त्यो पनि मन पर्थ्यो।
अन्त त्यो पछि चाहिँ आरारोट बिस्कुट चाहिँ हामीले त्यो किरिङ किरिङ
अहिले पाउँछ कि पाउँदैन गोलमोल बिस्कुट क्या।
अँ केरो
पहिला खान्थ्यो नि यसरी बाहिर हो,
अँ, किरिङ किरिङ डल्लै खायो अन्त डल्लो बनायो अन्त खान्थ्यो होइन।
केरो केरो
टक्कै त्यो किरिङ किरिङ खान्थ्यो होइन। त्यहाँदेखि एउटा चाहिँ बिस्कुट पहिला चपाउँथ्यो मजाले, त्यहाँदेखि अर्को बिस्कुटमा चाहिँ यसरी हालेर चाहिँ यसरी माथिबाट राखेर चाहिँ चिल बिस्कुट भन्दै खान्थ्यो।
नानाहरूले उयो खायो नि विधिले काप्राहरू क्या हुन्थ्यो तपाईँकोतिर
छ्या,
काप्राहरू थाहा छैन
त्यो काप्रा हो त नुनमा क्या,
काप्रा भनेर, काप्रा भनेर बरको टुप्पो टट्रो।
के हो काँक्रा भनेको चाहिँ?
नुनमा हालेर
काप्रा भनेको चाहिँ अब के हो
काप्राको। उहाँ चाहिँ अलिक
अनुना खोलेको
भन्नु,
सहरिया वातावरण हुर्केको अलिक हामीलाई उयस भयो बिचरा लिङ्क गर्नु भएको छैन।
काप्रा भनेको चाहिँ अब कस्तो, अब के भन्नु अब त्यो काप्रा भनेको
हामी त एकै ट्याङ्कको परेछौँ चारजना है।
काप्राको बोटै हुन्छ
बोटै हुन्छ, बर जस्तो हुन्छ, त्यसको चाहिँ माथि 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 कलिलो चाहिँ खानुपर्छ चाहिँ अमिलो हुन्छ
बोट हुन्छ त्यो फुल्छ कि, तर कलिलोमै बुट्टामै खायो भने यस्तो अमिलो हुन्छ कि अचार पनि बनाउँछ नि।
त्यसको चाहिँ नुनसँग खानुपर्छ।
उयो खाएको के पो
मिठो भयो
लप्सी खोज्नुहरू
आलु
लप्सी होइन
लप्सी, भद्रासे,
लप्चीको दाना त कति खाएँ मैले।
भद्राजे खोज्यो
अर्को
मेल, कमला,
मेल अम्बो
भटमास त मिठो हुन्छ है।
अर्को उयो छ भन्नु आएन
कटुस
कटुस, लाप्चे कौलो।
खाएको।
लाप्चे कौलो त खाएको छैन।
कटुस त खोजी खोजी खाएको।
ओके, अब अर्को प्रश्न, फेभरेट गीत पुरानो,
आमामा, गीत त अब थाहा भएन पुरा होला नि।
गीत त थुप्रै छ नि है सानोमा त अब
अब झन् अहिले पनि आउने,
अब टेपहरूमा सुन्ने त अब फर्स्ट जुनो दिदी सो म टेपको जमानाको
छ्या टेपको जमानाको त होइन होला हौ,
टेपको जमानाको हो हामी।
हो। जुन हामी जुनो दिदी माध्यमिकमा फर्स्ट भयो भने चाहिँ आमैले चाहिँ रेडियो त होइन, त्यो टेपै दिनुभएको थियो, क्यासेट हालेर त्यसमा सुनेको फर्स्ट तुम्मीले भन्ने गीत हो, त्यही हो मलाई मन पर्यो। डायरीमा धरी लेखेको छ अब हामीले त्यही हो।
तुमिले दिल खिले भन्ने।
होइन होइन होइन, तुम्मीले भन्ने हौ। अहिले नयाँ नयाँ इमरान इमरान भएको, इमरान र कुनै के खान सो के हो खान
ओ ना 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 ना, ए अँ ओके। अञ्चल,
त्यस्तो यादै हुन्थेन क्या त्यति बेला कुन कुन
अँ ठ्याक्कै।
अब उहिले अहिले पनि मनपर्ने गीत,
चाहिँ ठ्याक्कै त भनौँ। अहिले पनि हामीलाई 90sको गीतहरू मतलब उदित नारायणहरूको होइन,
अहिले पनि सुन्ने छु एउटा भने
एउटा मनपर्ने गीत तिमीलाई अझै तिम्रो बाल्यकाल सम्झाउने गीत चाहिँ?
कुमार सानु सम्झाउने त छैन, गीतै त सुन्दिनँ, घरमै बसेको यसो फोनहरू भए पो होइन गीत सुन्नुहुन्थ्यो।
हाम्रो पनि त कहाँ थियो त,
अन्त त्यस्तोहरू भएको
एफएममा पनि आउँथ्यो नि त गीत त्यति बेला,
हाम्रो पनि
एफएम कहाँ सुन्थ्यौँ हामी त,
एफएमहरू सुन्थेन, रेडियो सुन्थेन?
त रेडियो थियो।
सुन्थेनौँ, अल्छी लाग्थ्यो, हामी त बाहिर गइहाल्थ्यौँ।
पिकनिकहरू खेल्नु जाँदा माइकहरूमा बजाएन?
पहिला खेलिनँ म।
बारीमा पिकनिकहरू खेल्नु गएको।
पिकनिक खेल्नु।
ए
अन्त
बारीमा।
के भन्ने हाम्रो समय भन्ने बजाउँथ्यो हामी, जस्तो गीत पनि नाच्ने हो, चाहे धेरै माया किन नलगाओस्।
गीतलाई
त्यही त भयो त अन्त, एउटा गीत त्यो भयो।
त्यो होइन, त्यही फिक्स चाहिँ भन्दिनँ यसले, अब उयो त गर्छ
भास्करको गीत
त्यस्तो चाहिँ छैन।
भनेर।
तिम्रो?
अब त्यो धेरै माया भन्ने, अब त्यो के भन्ने भन्ने त अहिले पनि मनपर्छ नि।
गीतमा
त्यही त भनेको त पहिलादेखि अब अहिलेसम्म मनपर्ने गीत भास्करको के छ?
अब त्यो
त मलाई सानोदेखि इन्ट्रेस्ट लाग्दैन थियो कि, तर पनि सानोमा भर्खर भर्खर त्यति बेला चाहिँ नेपाल टिभी आएको थियो।
ए
अन्त त्यति बेला चाहिँ वारी जमुना
तपाईँहरूकोमा
कलर टिभीको जमाना हो नि त अन्त।
वारी जमुना पारी जमुना भन्ने गीत पुरा लाउँथ्यो,
नेपाल टिभी चाहिँ कसरी?
वारी
त्यो
नेपाल च्यानल आउँथ्यो त हौ
जमुना
चाहिँ पुरा हिट हुन्थ्यो।
पहिला, नेपाल 1 नेपाल 2 भन्ने च्यानल त आउँथ्यो त।
हामीलाई चाहिँ स्कुलमा गुराँस फुल्दा बन्ने रमाइलो साह्रै
त्यही उयो
है है सत्यदा, पछि पछि च्यानल कलर टिभी आएपछि त्यो नेपाल च्यानल आउँथेन।
नचाहेर।
नेपाल च्यानल चाहिँ कहाँबाट आयो भन्छ, त्यो नेपालको साइन भएको जस्तो 1 2 लेखेको
नेपाल चाहिँ फर्स्ट टाइम त्यो जिरे खोर्सानी मेरी
तिम्रो चाहिँ?
मेरी बासेहरू हुन्थ्यो।
बासेहरू आउने।
ए त्यो मन्दिरको जस्तो ट्याग भएको।
मेरो पनि छैन त्यस्तै, यही हो ठ्याक्कै भन्ने चाहिँ छैन गीत होइन। स्कुलतिर नचाउँथ्यो नि गुराँस फुल्दाहरूमा, आज त्यो गीतहरू सुन्दा चाहिँ याद आउँछ है, टुना र डम्फु बजाउँदैमा है, त्यो स्कुलतिर नाचेको याद छ।
खतरनाक गीतहरू हुन्थ्यो हाम्रो दादा।
तपाईँको
मेरो चाहिँ दुईवटा गीत छ है। एउटा चाहिँ चियाबारीमा भन्ने, किनभने हामी
अँ
कुन चाहिँ त्यो एक्स ब्यान्डको चियाबारीमा भन्ने
चाहिँ
होइन हौ,
कि
कहाँ हो चियाबारीमा
चियाबारीमा हो चियाबारीमा भन्ने
सधैँ उडी हिँड्ने
बादलमा,
यो गीतको पनि किस्सा छ एउटा।
यो पनि हो एउटा।
किन के छ?
यो गीत किनभने चाहिँ हामी अब भोटे बस्ती बस्दा खेल्नु जाँदा तल दसधुरीहरू जाइबस्थ्यो नि त।
दसधुरे पनि कमानमा फर्स्ट टाइम देखेको मैले त्यति बेला।
त्यति बेला चाहिँ हामी चाहिँ त्यो चियाबारीमा गएर चाहिँ हामी क्या त्यही गीत गाउँदै, त्यही गीत गाउँदै चियाबारीमा हो चियाबारीमा भन्दै नाचिबस्थ्यो हामी चाहिँ होइन।
त्यही गीत खालि आउँथ्यो है त्यो चियाबारीमा गयो भने चाहिँ।
अन्त अर्को गीत चाहिँ एकदमै नाच्ने गीत, फेमस गीत होइन, त्यो चाहिँ डाली डाली फुल फुल्यो भन्ने गीत।
सब उन्थ्यौँ त नै
दसैँतिर पनि अब यसो नाचगान भयो, यसो जमघट भयो भनेपछि चाहिँ डाली डाली फुल फुल्यो भन्ने पिकनिकहरू खेल्नु जाँदा।
लहनाले जुरायो कि भन्ने चाहिँ नाचेन?
त्यो चाहिँ बादमा आयो, त्यसको अगाडि त डाली डाली जस्तो लाग्यो मलाई।
होला त्यस्तो त
आकाशैमा चिल्लो कि बेसारा,
त्यो त बादको कुरो हो नि त्यो त।
अहिले अहिले सुन्दैछ हामी त त्यो गीतहरू त अहिले अहिले सुन्दैछौँ।
त्यो पहिलातिर पनि बजाउँथ्यो जस्तो लाग्यो कता कता त।
हाम्रो पापाले
असारे महिना चाहिँ पुरानो है।
असारे महिनाहरू चाहिँ
त्यो चियाबारीमा भन्ने चाहिँ हाम्रो बाबा क्या गाडी धुनु आउँथ्यो नि त यहाँ छित्रे, अन्त हामीलाई चाहिँ लिएर चियाबारीमा छोडिदिइराखिदिने। अब हामी त अलिक तल बस्यो, कमानहरू नभएको चियापत्तीदेखि के म र जुन्डी चाहिँ त्यो ओह्रालै ओह्रालो नाच्दै नाच्दै जाने चियाबारीमा भन्दै माथिबाट ए घर जाने बेला भयो भने फेरि उकालो त्यही गीतमा आउनुपर्ने क्या अब हामीलाई त्यस्तो।
ओके, अब फेभरेट गेम कुन चाहिँ नानीको बच्चा हुँदा
आम पुरा छ नि, लुक्की चोरी भयो, लक्कु भयो होइन, खेत्ने चोरी, चुङ्गी।
खेल्नु चाहिँ कुन चाहिँ मन पर्थ्यो तिमीहरूलाई?
हामीलाई त्यो आकाश कि पातल भन्ने खेल्थ्यो नि थाहा भयो? थाहा भयो?
एम I right भन्ने कि अम राइट भन्ने, अम राइट
एमआई अमराइट, त्यति बेला त अमराइट अमराइट भन्ने त्यो सबसे फेमस त त्यो थियो गेम
अमराइट। अमराइट।
हामी त्यो उयो
बी राइट बी राइट भन्ने क्या,
होइन। त्यो बीमा टक्कै घर मेरो घरमा नटेक भन्थ्यो नि क्या, त्यो मजा त्यो सबसे
तेरो घरमा पानी खाएर जाउँ भन्ने।
त्यस्तो।
अञ्चलको?
फेरि उयो क्या साथीहरूले बिसा भन्दा चाहिँ उनीहरूको घरमा पनि बिसाउनु पाउने
कति हुन्थेन है त्यति बेला खेल, अहिले त हरायो। म प्रायः त्यो उयो आठ काठ भन्ने भन्थ्यौँ हामीले क्या, आठ काठ कुन काठले कि पनि पार भन्थ्यौँ कि। त्यो चाहिँ के हो भन्दाखेरि जब अब खेल्छ, अब तपाईँहरूले पनि देखेको अहिले पनि खेल्छ प्रायः नानीहरू। अब म भएर एउटा गर्ने होइन, म फसेँ भने अब आठ काठ गर्दाखेरि होइन, त्यो अब टिप ट्यापको प्रेम साप भन्ने जस्तो कि अब म भए अलग होइन, तपाईँ चारजना भयो नि, मैले यहाँबाट उयो काठ रुख भने नि तपाईँहरू तर त्यो रुखकै अब मतलब अरू रुखहरू छुँदै जानुपर्छ।
त्यस्तो त्यो पुरा भन्थ्यो है।
तपाईँ ठिङ्गै यहाँ उभियो, मैले छोएँ, तपाईँको पालो, काठ चाहिँ
ए त्यो
ए आइस एन्ड वाटर खेलेको जस्तो, हामीले
छोइरहनुपर्छ,
आइस एन्ड वाटर जस्तो रहेछ।
आइस एन्ड वाटर खेलेको जस्तो रहेछ।
काठ चाहिँ छोइरहनै पर्छ, त्यो छैन भने कुद्दै जानुपर्छ। अब काठ छैन भने ज्यान त्यो डेन्जरमा भन्ने जस्तो क्या, त्यस्तोहरू खेल्थ्यौँ हामी चाहिँ, मजा आउँथ्यो।
आइस एन्ड वाटर खेलेको जस्तो रहेछ।
भास्करको?
मेरो चाहिँ सबैले सुनेको पनि होला, कतिले नसुनेको पनि होला।
सुनेको छु आधुनिक
त्यो
गेम
चिपवाला त्यो भिडियो गेम हुन्थ्यो नि, टिभीमा जोडेर खेल्ने,
ए अँ
अन्त
त्यसमा मारियो हुन्थ्यो नि।
अँ
हजुर,
टिभीमा खेल्नु त हामी कहाँ खेल्नु,
आमामा।
भास्करको जमानाको को को छ यसो कमेन्ट गर्नु
दाजु चाहिँ अलिक
तर आजकल कसैले पनि खेल्दैन।
होला। हामीले त खेलेन, कसैले त के भन्नु।
मेरो चाहिँ लक्कु लडाउने थियो, लक्कु लडाउने चाहिँ पुरा खेलेँ। लक्कु लडाउने
हामी
लक्कु लडाउनु
चाहिँ म क्लास
त रेडियो सुन्नु पनि भ्याउँथेन पढाइ।
अरूभन्दा क्या त्यो ढुङ्गा हालेर सिसा बाँधेर हिर्काउने खेल्थ्यो नि।
दादा म को बुढो बुढो फिल हुँदैछ त।
लक्को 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 लडाउने हामीले चाहिँ।
लक्कु म त क्लास 10सम्म खेलेँ लक्कु लडाउने।
यसो ठाक पारेर है यसरी हान्ने को को लडाउने भन्थ्यौँ हामी चाहिँ।
त्यो त लक्कु लडाउने चाहिँ हामी लडाउँछ।
अन्त यो डिप गोली यस्तो हान्ने, यस्तो चाहिँ होइन कि
मेसकल
आन्टी भन्थ्यो नि,
यस्तो
हामी त्यस्तै खेल्थ्यौँ।
आन्टी र त्यो के पो भन्थ्यो,
पानी कोरेर ट्याक्क नि,
बिच्चु
यस्तो बिच्छू त भयो, तर त्यो यसरी थुप्रै लागेर बगाउने खेल्थ्यो नि,
यस्तो बगाउने र
अँ
के पो भन्छ त्यसलाई चाहिँ,
हामी चाहिँ को को लडाउने भन्थ्यौँ।
भण्डार भन्थ्यो एउटा, भलेर भन्थ्यो
भण्डार भण्डार त्यो भयो, आन्टी भयो, त्यो खेल्यो।
तपाईँहरूलाई उयो याद छ कुरा गर्दै अहिले जुन चुन्नी भन्छ नि लाभाराको, हाम्रो गाउँमा चाहिँ कस्तो हुन्छ दादाले
चुङ्गी चुङ्गी
बनमारा।
भन्नु न, कालो
बनमाराको
बनमाराको
बनबराको,
हाम्रो
अँ त्यो
हामीले तितेपातीको पनि बनाएर खेल्थ्यौँ, तितेपातीको बनाउँथ्यौँ।
पनि त्यही हो।
कालो बनबराको चुन्नी खेलेको दादा।
इक्जाम छिटो सक्यो भने कार्डबोर्ड ल्यायो त बाहिर।
कार्डबोर्ड है, कार्डबोर्ड पनि अहिलेको जमानाको जस्तो कार्डबोर्ड त कहाँ थियो त।
मलाई यसरी त आउँदैन खुट्टाले कि, अन्त अहिले चाहिँ अरू खेलिदिन्थेँ।
यहाँभरिमा ढुङ्गाको मेसकल कसले खेलेको छ?
गड्डी चाहिँ जोर खेल्यो।
ढुङ्गाको हामीले गड्डी खेल्यो एक
अम्बो
गड्डी खेल्यो
त्यो पनि तिनवटा पनि होइन पाँचवटाको यहाँ भएको, त्यहाँदेखि पाँचवटा सातवटा खेल्ने भएको थियो नि हामी।
पाँचवटा यस्तोमा अड्किन्थेन हौ।
मेसकल त बेसी माऱ्यो भने त बेच्नु पनि पर्थ्यो नि।
हामीले।
मेसकल हामीले रेस्लिङ खेल्यौँ।
उयो खेल्यो तिमीहरूले ढ्याँडा?
के हो ढ्याँडा चाहिँ फेरि?
ढ्याड्या खेलेँ मैले।
एउटा चाहिँ खेलेको रहेछ।
ढ्या के ढ्या भन्ने
ढ्याँडा खेल्नु भएको छ तपाईँ चाहिँ?
के हो ढ्याँडा?
खेलेँ
के अरे अरे
ढ्याँडा भनेको चाहिँ नि अब
त्यो नाम बोलाएर ढ्या भन्ने हो।
केटा केटा प्रायः जस्तो केटा केटाहरू खेल्थ्यो यसमा चाहिँ होइन।
ए
अब एउटा डन्ठीले चाहिँ गन बनाउँथ्यो होइन, अन्त लुक्थ्यो हरियो भन्थ्यो, अब आफ्नो आफ्नो कलर हुन्थ्यो होइन,
अँ अँ
ए हाम्रो नाम बोलाएर भन्ने।
उताको टिमले रातो भन्थ्यो होइन, यता निलो, हामीलाई सुन्नु पर्थ्यो कहाँ कहाँ लुकेको छ अब होइन, आफ्नो आफ्नो आर्मीको।
अँ अँ अँ
तर हामी जस्तो हामी पाँचजना डिफ्रेन्ट आर्मी अरे, 5 डिफ्रेन्ट कलर्स होइन।
अँ
त्यहाँदेखि मैले बिनुलाई देखेँ, अन्त तिमीले मलाई देखेको छैन होइन, बिनु ढ्या ऊ मऱ्यो,
होइन हौ, झन् पछिबाट ढुवा गरेर
बिनु ढ्या भन्थ्यो, मऱ्यो ऊ हो, सक्यो, ऊ निस्क्यो त्यहाँ होइन, टक्क लुक्थ्यो होइन, अब कहाँ कहाँ लुकेको छ होइन, बित्थामा हरियो सुन्यो कहाँ छ, अब उसले रातो भन्यो, उता लुकेको रहेछ बिस्तारै पछाडिबाट अनमोल ढ्या त्यस्तो क्या
त्यस्तो
उयो
हेभी हुन्थ्यो नि।
ड्याडीहरू नि त आमामा। हामी त त्यो ग्राउन्डको त्यो मुनि छ नि, त्यो मुनि मुनि थाहा भयो अहिले त टोइलेटहरू गर्छ त्यहाँनिर। त्यो त्यसो डल्लै हिँडेको, क्यान्डल बालेर हिँडेको हामी, किन हिँडेको हिँडेको कि त्यो पब्लिक ग्राउन्ड छ नि, पब्लिक ग्राउन्ड त्यसको मुनि चाहिँ यस्तो डल्लै नाली रहेछ नि त खासै, अब सबै ड्रेनेज चाहिँ त्यहाँ बग्ने होइन ग्राउन्डको।
ए हामी पनि हिँडेको थियो, अन्डरग्राउन्ड भन्थ्यो नि है, नाली हो नि खास चाहिँ।
तर अब हामी चाहिँ अन्डरग्राउन्ड गएको, अब हामी चाहिँ अब खोज्नुपर्छ मान्छे भन्ने कि उताबाट दुईजना पस्थ्यो, यताबाट हामी दुईजना होइन, अब बिचमा कहाँ भेट हुन्छ, अब भेट्नु जानुपर्ने कि टोइलेट गनाएर कस्तो गुम्सेर कस्तो हुने, क्यान्डल बालेर भए पनि जानै पर्ने, अब हामीलाई त्यस्तो खेल्थ्यौँ हामी।
ल
यहाँभरिमा साथी सुकेको इस्कुसको मुन्टालाई बेँडी बनाइकन खानेहरू कोही छ?
स्टार्टिङमै।
अघि भनेको त नि
तर गाइस मैले त बेसी खाइनँ है,
हामी सिधाहरू छ,
होइन, मैले उयो चाहिँ खाएँ इस्कुसको सुकेको पत्ताको चाहिँ खैनी बनाउँदै खान्थेँ, यस्तो पनि राखी छोड्नु पर्ने नि।
आमा अन्यथा नलिनु होला, म घर पनि जानु।
हामीले खैनी चाहिँ अर्कै खान्थ्यो, त्यो फुलेको हुन्छ नि फकफके जस्तो, तर भित्र दाना हुन्छ नि अमिलो, त्यसको चाहिँ पुरा चेप्यौँ हामी।
अँ हामीले चाहिँ सुकेको खान्थ्यौँ।
हामीले कस्तो गर्थ्यौँ भने न, गाउँमा त्यो एक प्रकार पानकै जस्तो पत्ता हुन्छ, अन्तखेरि त्यो बनबराको फुल देख्नुभएको छ,
त्यस्तो पत्ता चाहिँ खाइनँ,
अँ
त्यसलाई भक्कु टिपेर चाहिँ हालेर पान बनाएर क्या मिठो बनाउँथ्यौँ।
ल अब एन्डिङ गराइदियो, अब यसको नेक्स्ट पनि आउँछ
अब अन्त
होइन खासमा बाल्यकालको कुरा गर्दा नसकिने हो खासमा चाहिँ क्या, किनभने
भनेर। हाम्रो किनभने हाम्रो बाल्यकाल चाहिँ यति रमाइलो थियो कि रमाइलो मजा गऱ्यो।
सक्दैन नि है। हामीले चाहिँ
अन्त
तर म अहिले लेखेर भन्छु, अहिलेकोहरूले भोलिको दिनमा गरेर गऱ्यो भने घरभित्र फोन खेलेरै गयो भन्छ, सकिगएको छ क्या।
यति बेला हामीले चाहिँ दुइटै जमाना देख्यौँ नि त है, हामी खेल्नु पनि पायौँ, फोनको पनि भेट्यौँ, फोन पनि पायौँ, प्लस हामीले त्यो नानीमा हामी खेल्नु पनि पायौँ। त्यो चाहिँ अब हामी चाहिँ त्यति ग्रेटफुल छ। तिमी भन।
फेरि त्यति बेला हामी फिजिकल्ली फिट पनि थियो। अहिले हेर त नानीहरूलाई अहिले नै सानो उमेरमै डायबिटिस अरे, प्रेसर अरे, किसिम बिमार, सानो उमेरमै चस्मा। अहिले त त्यस्तो उयो छैन
त्यसको चाहिँ यो कुरोको तिम्रो भेरी गुड इक्जाम्पल चाहिँ मै हो।
चस्मा लगाएको कारण
सबसे कलिलो मलाई देखिरहेको छ
होइन, तर डायबिटिसहरू त थिएन नि त नानीहरूलाई
भन्ने बेलुका के खान्छ?
भनिदियो।
लिटो।
अहिले नानी।
नि हाम्रो दादा त बेलुका लिटो खान्छ है।
लिटो खाएर धन्न अहिलेसम्म भुँडीहरू लागेको छैन हो, यस्तो कलिलै देख्छ।
ने मलाई सास फेर्नु साह्रो परेको छ होइन दादाको आमा
भास्करको कम्प्लिट गरिहाल्यो सकिन्छ ए भनिसक्यो।
होइन, मैले भनिसकिसकेँ।
मजा गर्छौँ कि दादाको, तर दादाको जुन टाइम टेबल होइन त्यो होइन दाना उयो गर्ने चाहिँ एकदम
मेन्टेन छ त्यो एकदम राम्रो,
हेल्थ
मनपर्छ क्या दादा
हेल्थ
कन्सियस छ नि त
हेल्थ कन्सियस बारेमा
कन्सियस एकदमै।
दादा, खालि होइन अब दादाको फ्यामिली नै,
उसकै भ्लग हो भने मैले तारिफ चाहिँ गरेको होइन हो,
फ्यामिली नै त्यस्तो छ।
अब त्यो सबै फ्यामिलीकै हो नि त खास कुरा चाहिँ।
यसरी
अब पेरेन्ट्सले अहिले नानीहरूलाई पिज्जा लिएर दियो भने नानीहरूले पछिसम्म पिज्जै खोज्छ, तर अहिले नै हेल्थ कन्सियस भएर नानीहरूलाई राम्रो प्रपर डायट फ्रुटहरू दिएको छ भने पछि गएर नानीहरू त्यही खाने हुन्छ, त्यसरी नै हेल्दी पनि हुन्छ। त्यही हो खास चाहिँ।
जे देख्यो त्यही मात्रै माग्ने हुन्छ त क्या।
पेरेन्ट्सले एकदम ठुलो भूमिका चाहिँ पेरेन्ट्सकै हुन्छ नि त। अब दादालाई पनि अहिले बडी नदिएको भए त खाएर बस्थ्यो होला नि त, फास्टफुडै खान्थ्यो होला होइन।
अहिले अब मेरै एजको केटाहरू प्रायः जस्तो बुढो न बुढो देख्छ क्या, भुँडी फेरि यत्रो लागिसकेर होइन। तिमीलाई भनेको होइन है, फेरि
एकहोरी नभन्नु न हौ।
फ्यामिली प्याक
मेरो
फ्यामिली प्याक भइसक्यो नि केटाहरूको प्रायः जस्तो। प्रायः जुन चाहिँ म साथीभाइहरू भेट्छु मेरो टाइमकोहरू केटाहरू होइन, त्यस्तो भइसक्यो अब।
जो मान्छेहरू हेल्थ कन्सियस छ उनीहरू सबै फिट छ खास हो भने चाहिँ हेर्नु हो भने।
ठिकै छ,
ठिकै छ है। आज यसरी सबैजनाले आफ्नो के अरे बाल्यकालको आफ्नो आफ्नो स्टोरी भन्यो है, धेरै राम्रो।
तपाईँहरूले पनि कमेन्टमा राखिदिनुहोस् है, तपाईँहरूको पनि कमेन्ट
तपाईँको पनि सुनौँ हामीले के के मिस गऱ्यौँ है,
सबै ठाउँ
हामी पढ्छौँ सबैको।
कमेन्ट
अहिले फ्री, भोलिदेखि फ्री, सुती सुती पढ्छौँ हामी।
र हाम्रो यसरी बित्यो खेल्दै है, अब लुकी चोरी खेल्दै, लट्ठु
अझै छ नि है भन्नुपर्ने,
दुःख सुख पनि।
लडाउने, दुःख सुख गर्दै सबैले यसरी बाल्यकाल बिताएर यहाँसम्म चाहिँ आएको छु म। अब यहाँदेखिको चाहिँ थाहा
अझै छ भन्नुपर्ने
अब भोलि पर्सि
छैन।
भन्नुहोस् न हौ।
बुढेसकालमा पनि भनौँला है, बुढेसकालमा है। अब फेरि अब युथमा अब बुढो भएर पनि अब हामी युथमा
कहाँ बिहा नगरेछ के भएको? अब डाइरेक्ट बुढेसकालमा त नजानु न त, बिहाको है, बिहाको कुरा गरेर। यहाँ हाम्रो सिनियर मसकै बिहा भएको छैन, राई र निम्बुनी खोज्नु हुँदैछ उहाँले होइन।
सक्नु पनि दिँदैन त,
यहाँ भास्कर सरकै बिहा भएको छैन है, त्यहाँ दुईजना नाना नानाहरू अनि एकैचोटि
कसैको पनि बिहा भएको छैन, तिम्रो बिहा भयो?
उसको मात्रै भएको छ।
होइन, एकैचोटि बुढी हुने कुरा गरेन,
साँच्ची नै
अब बुढेसकालमा
पहिला
यसको पनि बिहा भएको छैन,
चाहिँ
बिहाको कुरा गर्छौँ भन्नुहोस् न अन्त।
त्यहाँदेखि उसको मात्र भएको छ।
होइन एकैचोटि बुढेसकालमा
ल ल भयो, चुप लाग।
एउटाले कट, एउटाले कट।
आज सक्नु दियो, यहाँ सक्दैछ।
लु हामी दार्जिलिङको पाँचवटा ठाउँको होला, नागरी, लेबुङ, राजबारी,
आफ्नो आफ्नो ठाउँको अनुभव है।
भोटे बस्ती
भोटेबस्ती, रेलिङ, पाँच सबैको।
म भोटे बस्ती बिजनबारी।
बिजनबारी चाहिँ जन्मघर, यहाँ बस्नु चाहिँ भोटेबस्ती है।
ऊ जतासुकै पाउँछ उसलाई हो।
र सबैको बाल्यकाल चाहिँ सेम सेमै रहेछ है।
भास्करको खालि अलिक, भास्कर अलिक
भास्कर दाजु चाहिँ अलिक यहाँ टाउन एरिया
होइन त्यस्तै हो, अब जस्तो छ त्यही हो।
बजारे भयो अब होइन होइन
र त
दादाले सत्य भन्यो होइन। अब यिनीहरू होइन स्ट्यान्डर्ड,
डेरी मिल्क खाने हो
होइन, त्यो थियो तर डेली चाहिँ
यिनीहरूले यस्तो कुरा
अन्डा
पाउँथेन है, अहिलेको नानी जस्तो डेली चाहिँ
गर्दैछ, म फेरि स्ट्यान्डर्ड कुरा गर्दिनँ।
जिस्काएको
पाउँदैन है। होइन, त्यो जिस्काएको त्यो थाहा छैन नि मलाई।
एकदमै राम्रो। यसरी बित्यो, यसरी हामी दुःख गर्दै सङ्घर्ष गर्दै यहाँसम्म आयौँ। अनि हाम्रो फेरि नेक्स्ट भिडियो आउँछ होला।
दुःख गरे सङ्घर्ष गर्दै
पार्ट टू।
तपाईँहरूको त
बाउआमाले।
आउँछ आउँछ नि गफसफ हाम्रो।
गफसफ तपाईँहरूको पनि यसो स्टोरीहरू सेयर गर्नुहोस्।
अझै हामी झिझो हामी फेरि पनि आउँछौँ।
हामी त्यो पार्ट टूमा भन्नेछौँ फेरि को कसको के के थियो भनेर होइन, कमेन्ट।
यहाँ त देखिहाल्नु भयो, डबल चस्मा लाउनेहरू त यता छ, हामी त एकदम
हामी अलिक आँखा तेज हुने छ।
ल सक्दिनँ तपाईँ।
ओके बाई।
सकियो।
सक्दिएको भनेको होइन त, ए के थियो भन्नु?
हुन्छ, आजलाई हाम्रो यति नै।
लु लास्ट अब भनिदिइहाल सब्सक्राइबहरू
बाई बाई सम्पूर्णलाई है।
अरुणाको
तर एउटा कुरा
भनिदेऊ, भनिदेऊ,
तिमी भन न पहिला, सकिहाल नि तिमी।
ए त्यो त भन्नु न त अरुणा,
भन न अरुणाको बारेमा पनि भन न छिटो,
हाम्रो प्यारो बहिनी अरुणालाई सहयोग गरिदिनुहोस्।
अरुणा बहिनीलाई, किनकि बहिनी अझै सुन्दैन बहिनी होइन, अझै मैले दादाकोबाट सुन्नुमा आयो अझै बिमार भयो है, बढेको छ भनेर एकदम दुःख लाग्यो है त्यो कुरा सुन्दाखेरि।
अलिक ठुलो बोल है।
म त अझै जाति हुन्छ भन्ने लागेको थियो, आज सुन्नुमा आयो धेरै दुःख लागिरहेको छ है। तपाईँहरूको सहयोगले नै है के हुन्छ, हामी त एउटा माध्यम त हो, हो किन भन्नुहोस् त, हामी त मिडलको मान्छे हो।
हो,
अब तपाईँहरूले अझै हामीलाई बिलिभ गर्दैन भने नम्बरहरू पनि हालेकै छ होइन। हामी त्यसरी एकोहोरी अब त्यो कारण चाहिँ बहिनी अझै बिमार भएको रहेछ त्यही थियो। अब हामीले त्यस्तो सङ्घर्ष गर्दै मजाक गरिबस्छौँ, किनकि अब त्यो बारेमा मात्रै सोचेर पनि लाइफ उयो हुँदैन होइन। कहिलेकाहीँ आफ्नै बारेमा यसरी बसेर आज यस्तो मजाको पार्कमा है, पार्कको नाम त याद आएन मलाई, एकदम नाइटेङ्गल पार्कमा है बसेर आज हामी टाइम पनि भइसक्यो।
गफ गर्नुपर्छ।
अन्त दादाको यो भ्लग चाहिँ खालि केवल अब हामीले यसरी भ्लग गरिरहने पनि होइन, सानो कमै सब्सक्राइबर भए पनि यसै काम ठुलै गर्दैछ क्या। अब मतलब अब 1 मिलियन भन्नेहरूले भन्दा पनि धेरै काम गर्दैछ भनौँ न, म त त्यही लाग्छ क्या। अब सब्सक्राइबर धेरै कमै छ मैले हेर्छु होइन, अन्त मैले उसलाई डोमिनेट पनि गरेको होइन, 1K कति छ होइन, होइन त्यो बढोस् नबढोस् तर काम त्यस्तो ठुलो छ कि दादाको।
1 मिलियन छिटो पुगिहालोस्।
तपाईँहरूले त्यहाँ बिचेको भ्लगहरू मैले अस्ति हेरेँ, किनकि दादाको भ्लग हो भनेर मैले चालै पाएको थिइनँ क्या, म हतपत कसैको भ्लग सब्सक्राइबै गर्दिनँ। दादाको पुरानो भ्लगहरू हेर्दा यस्तो माया लाग्यो, यस्तो मजा पनि आयो बिचबिचमा मजाकोहरू, किनकि अब हामीले त्यही मात्रै उयो हाल्दाखेरि बोरिङ हुन्छ भनेर दादाले यस्तो हाल्नु हुँदैछ। पुरानोहरू पनि हेर्नुहोस् है, अन्त अन्यलाई पनि सेयर गरिदिनुहोस् होइन, लाइक एन्ड सब्सक्राइब त अब गर्नु नै हुन्छ। हामी यस्तो गर्दाखेरि बाल्यकालको आज झन् कति कमेन्ट आउँछ होला, त्यसरी हामी पाँचैजनाले जिम्मा लिएको छौँ। अब आधी म हेर्ने, आधी अब भास्कर सर भ्याउँछ होइन, हेरिहाल्छ हो। अन्तखेरि अरुणा बहिनीको लागि चाहिँ है अलिकति तपाईँहरूले पनि सहयोग गरिदिनु।
यस्तै छ अब। खै चिप्सहरू खुवाउँ ल्याएको, अर्को त प्याकेट पनि छैन, एउटा कुरकुरे त अन्तमै पुगिसकेछ।
कुराकानी म र भास्कर दाले खाए पुरा
म
ल सबैलाई thank you. And यसको अगाडि चाहिँ हाम्रो अलिकति अस्तिको भ्लगमा पनि है, people are thinking that we made a joke of that particular day.
A होइन,
It's not like that. We didn't make that joke of Anyone, neither Lord Buddha or anyone. Me myself, like I work in monastery, I work with temples and everything. That was the joke which जो हुआ था वो हमारे हिंदी के ऊपर हुआ था, ठीक है। प्लीज़ गाइस don't mind, हमारा हिंदी ऐसा है, अब क्या करें, है ना।
नेपालीबाट भन्छु कि हामीलाई हिन्दी बोल्नु नआउँदा चाहिँ मजाक भएको खासमा चाहिँ क्या।
नेपाली का हिन्दी ऐसा ही होता है।
अब हामी किनकि नेपाली परिवेशमा हुन त सक्थ्यौँ होला कि हामी अब वरिपरि हाम्रो नेपाली बोल्ने बेसी छ है, परिवेशै त्यस्तो छ। अब के गर्नु, अब माफी है, अन्यथा है नलिने होइन।
हाम्रो हिन्दी पनि नेपाली जस्तै हुन्छ।
बेसी त मै जोक्स गरेको थिएँ हो, होइन मै थिएँ है।
होइन होइन, त्यस्तो होइन।
होइन होइन, म त होइन गल्ती छ भने माफी माग्दा केही खेर जाँदैन हामीले, होइन त्यसमा हुनु पनि हो। अब अलिक
होइन, टेक it पोजिटिभ होइन, पोजिटिभली लिनु पऱ्यो।
टेक it पोजिटिभ, भ्युवर्स पनि टेक it positive, because जैसे हम हिंदी बोलता है वो एकदम
यहाँ हाम्रो दादा मात्रै
नेपाली
के भन्छ त्यसलाई,
राम्रो बोल्नुहुन्छ, हामी त
टोनमा हुन्छ नि त हाम्रो हिन्दी।
नेपाली टोन ऐसा ही होता है, तो कभी हो जाता है ना, लाइफ है, कोई बात नहीं। एनीवेज आप लोग हमारा वीडियो देखिए, मज़ा आएगा, ऐसा ही है, और सपोर्ट कीजिए। और ना आज हम हमारा बाल्यकाल, how we spend our childhood, वो उसके बारेमा था। So thank you, keep supporting our channel, होइन। र आजको दिनमा हाम्रो एउटा दामी कुरो पनि भएको छ, त्यो पनि छिट्टै आउँछ, तपाईँहरूले देख्नुहुन्छ, हाम्रो मार्फत होइन अरूको मार्फत, त्यो एकदमै दामी भएको छ, तपाईँहरूलाई पनि मनपर्छ होला।
सेयर हुन्छ
लु धन्यवाद सबैलाई, नमस्ते, बाई बाई।
बाई।
दादा। नहाल नि त्यस्तो
छिटो न हेलो।
यस्तो गर्नु
माछा होला हजुरहरूले अन्यथा नलिनुहोस् होला है।
लु, 1
खै साइडहरूले सही छिटो।
खै सिकाएको
भयो भयो,
होइन होइन छिटो न।
लु 1 2 3।
सिकाउ अरे।
कस्तो थियो सहीले यस्तो मुन्टो खै
तपाईँकोमा राम्रो अञ्चलकोमा राम्रो आउँछ।
होइन राम्रो हातले यस्तो गर त।
होइन, पुरा ब्लर आयो
होइन होइन पकाइसकेपछि त्यो गरिहाल्यो, पुगिदिइहाल्यो।
फोटोग्राफीको नेक्स्ट लेभल हो यो चाहिँ।